मलाई थाहा छ कि कायेन वाचा म वाचा गर्छु होइन। काय भनेको शरीर, यो मान्छेको शरीर, यो मानव देहलाई काय भन्छन् भगवान। काय भनेको शरीर, वचन भनेको वाणी, मन भनेको मन, इन्द्रिय भनेको नाक, कान, छाला, आँखा, जिब्रो र कर्मेन्द्रिय पनि मेरो भगवान। बुद्धि भनेको बुद्धि, मन भनेको बुद्धि मन, प्रकृति भनेको भइ पनि आउने कुरा मेरो भगवान। स्वभाव भनेको लायक बानी व्यवसाय, यतै सकलम परस्मै नारायण समर्पित भनेको मैले जानी नजानी गरेका राम्रा नराम्रा काम प्रभु भगवान हजुरमा अर्पण गरे मेरो भगवान भनेको। कायेन वाचा मनेन्द्रियैर्वा बुद्धिर्मना प्रकृति स्वभाव कर्म यतै सकलम परस्मै नारायण यति समर्पित। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी, यो शरीर जलेपछि हुन्छ खरानी। मेरो भगवान, यो नामसे स्कुलको हो। यो महोत्सवमा भइराखेको 2074को महोत्सवमा भइराखेको कार्यक्रममा के कति कथाको वर्णन विस्तार गरिन्छ भने मेरो भगवान आउन त हामी दिउँसै आऊ भगवान, त्यस्तै बेला परेर रातिसम्म पर्यो। धेरै जस्तो दर्शकहरू फर्किसक्नु भएको छ, जो जति हुन्छ यहाँ अर्पण गर्दै मेरो भगवान। एउटा जीवनमा घटेको घटनालाई चाहिँ मैले सुनाउने अनुमति चाहे भगवान, हुन्छ कि हुँदैन होला? सुनाऊ कि नसुनाऊ? एउटा प्रश्न सोध्छु, उत्तर चाहिँ एकदम ठ्याक्कै दिनुपर्छ है। ल भन्नुहोस् त, केटा मान्छेको मन कमलो हुन्छ कि केटी मान्छेको मन कमलो हुन्छ भन्नुहोस् त? कसको? केटाको त हुन्न। केटी मान्छेको मन कमलो हुन्छ कि केटा मान्छेको मन? केटी भन्नेले हात उठाउनुहोस्, अब राख्नुहोस्। अब केटा भन्नेले हात उठाउनुहोस् मेरो भगवान। हजुर, ओहो, तर भन्न त केटी मान्छेको मन कमल हुन्छ भन्नुभयो मेरो भगवान, तर मैले मेरो जिन्दगीमा घटेको घटनाले चाहिँ केटा मान्छेको मन कमल हुँदो रहेछ मेरो भगवान। केटा मान्छेको मन कमल हुँदो रहेछ। कसरी भन्दाखेरिमा मेरो भगवान, अस्ति धनगढीको कार्यक्रममा गएको थिएँ, पश्चिम धनगढी मेरो भगवान। धनगढीबाट फर्किँदाखेरि रात्रि बसमा आउनु पर्यो मेरो भगवान। अब त्यो बसको यतापट्टि चाहिँ म छेउपट्टि म बसेको थिएँ, मभन्दा यतापट्टि एउटा अधवैँसी मान्छे क्या, 45-50 वर्षको एउटा छोरा मान्छे बसेको थियो मेरो भगवान। त्यसको यतापट्टि चाहिँ उयो बहिनी जत्तिकै यत्तिकै लेडिज एउटा, अनि एउटा जेन्ट्स हाम्रो प्रदीप रोकाजी पशु शर्मा दाई जतिको मान्छे थियो क्या मेरो भगवान। अनि कसै कसैको बानी के हुन्छ भने गाडी चढ्ने बित्तिकै निन्द्रा लाग्ने बानी हुन्छ मेरो भगवान। अनि त्यो दाइलाई बिचरा यो बहिनी जस्तोसँग बस्ने त्यो दाइलाई चाहिँ निन्द्रा आउँदो रहेछ हेर्नुहोस्। अनि निन्द्रा लाग्यो बेला निदाउँदो रहेछ बिचरा, निन्द्रा के थाहा, कहिले काहीँ कहिले काहीँ त्यो मान्छेको टाउको त्यो बहिनीको त्यो लेडिजको कुममा लाग्दो रहेछ मेरो भगवान। ए खलासी गाडी रोक गाडी रोक, यहाँ लौ न भने सकरा सकरा ल न के भयो के भएन गाडी रोक्या त, तेरो बाउको के टाउको यहाँ आयो, तेरो बाउको टाउको, तेरो बाउले टाउको ल्यायो, निन्द्रा ताला टाउको यहाँ राख्यो। त्यो एउटा टाउको त कुममा राखिदिने यहाँ के जान्थ्यो त नि। अनि किन उफ्रेको आयो मान्छे मन कमल हुन्छ भनेर भगवान निद्रा टाउको राख्न नदिनेको मन कमल हुन्छ हुँदैन मेरो भगवान। धन्न त आमा अप्तरियामा झर्ने रहेछ र कान्ने हेर्नु भगवान। जब अप्तरियाबाट यता लागेको थिएँ त्यो कथा मलाई दोहोऱ्यो मेरो भगवान। त्यहाँबाट यता निन्द्रा मलाई लाग्यो। ननिदाउँदा परिचय गरेको थिएँ, दाइ कहाँ हो, बिहा त भइसक्यो होला, त भइसक्यो हुँदो रहेछ, छोराछोरी कतिवटा छन् त नि, छोरा ठुलै भयो मेरो नि बिहा भएको छैन है भनेर जिस्किएको थिएँ मेरो भगवान। त्यो घटना मलाई घट्यो मेरो भगवान। अनि तपाईँ हस् राष्ट्र जानुभयो, छोरीले हराउनु होला लिएर जानु फेरि भएको छोरी भनिदिन्थ्यो मेरो भगवान। अनि त्यो दाइले दाइ तपाईँ कहाँ झर्ने भनेको थिएँ, नाराघाटसम्म झर्ने, मैले नाराघाटसम्म जाने है झर्छु भनेको थिएँ। मेरो फेरि कुम्भकर्णको जस्तो निन्द्रा मेरो भगवान।
सुत्योस् मेरो कुखमा भनेर अझ यसो घचक्क गर्दैछन् के। कस्तो कमल मन भगवान्, त्यति मात्रै हो र नारायण झर्ने भनेको थिएँ। अब बहिनी, यो जेरी बहिनीको निन्द्रा, बहिनीले निन्द्रा लाग्यो होला, अप्ठ्यारो होला भनेर हात यसो गरेर चपक्क पारेर सजिलो बनाइदिएछन् मेरो भगवान्। त्यस्तो हुन्छ केटा मान्छेको मन। अनि आइपुग्यो निन्द्रा खुल्यो, कहाँ भन्दा कलङ्कीमा निन्द्रा खुल्यो मेरो भगवान्। मान्छे त तिससँगै छ, त्यो छोरा मान्छे त के दाइ के हो तपाईँ त नारायण झर्ने भन्नुभएको थियो, तपाईँ त यहाँसम्म आउनु भएको छ भन्दा बहिनीको एकदम मिठो निन्द्रा रहेछ बहिनी। निदाइसकेपछि बहिनी सिटीमिटी बिउदिनु हुँदो रहेछ बहिनी। हजुर निदाउनु भएको थियो, हजुरको टाउको मेरो कुममा आएको थियो बहिनी, हजुरलाई अप्ठ्यारो भयो भनेर हात पनि चपक्क पारेको थिएँ। बहिनीको निन्द्रालाई मैले बिथोल्न नसकेर म कलङ्कीसम्म आएको। बहिनी अझै निदाएको भए म उतै जान्थेँ, बहिनी उठ्या भए म चितवनमा झर्थेँ भन्छन् त्यो छोरा मान्छे भगवान्। त्यस्तो हुन्छ छोरा मान्छे मन। आयो के खाना उफ्रेको हाम्रो मन कमल हुन्छ भनेर एउटा टाउको राख्नु मात्रै कमल हुन्छ कि कलङ्कीसम्म के अरे टाउको राख्नेको मन कमल हुन्छ भगवान्। त्यही भएर नबुझिकन नउठिनु भनेको छ शास्त्रै भगवान्। र यही जीवनमा घटेको वास्तविक घटना यहाँहरूको माझ राख्दै फेरि बेला मौका समय मिलेमा यो डान्सको प्राङ्गणमा आएर यस्तै यस्तै कार्यक्रमहरू गर्ने बाचा गर्दै र यो कार्यक्रममा हाम्रो यो सम्पूर्ण म्युजिक टिम, हाम्रो दोहोरी टिमलाई बोलाएर यहाँसँग भेट गराइदिने हाम्रो प्रदीप भूषाल लगायत सम्पूर्ण सरहरूलाई धन्यवाद दिँदै यो स्कुलको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै आजको यो महोत्सवबाट, यो मेलाबाट बिदा हुने अनुमति चाहन्छु मेरो।
एकदम ठिक हो।
अब यहाँ नाच्न बस्नु भएको छ, अन्तिम गीत प्रदीप रोकाजीले गाउनुहुन्छ।
का कहु भुरिया माघी आइल बा।
स्वास्नीसँग सुत्दाखेरि त भित्र सुत्नु पर्छ नि यार।
के भयो त? सत्य कुरा बोल्नुपर्छ नि त। अनि
एक नेपाली भएर दोस्रो नेपालीलाई बिक्री गर्छ।
कस्तो भाग्य लेख्यो दैव, कस्तो रहेछ कर्म।
मलाई तेरो कुनै पनि कुरा सुन्ने फुर्सद छैन, त गइहाल।
मेरो आवाजबाट धेरै कमलरीहरूले न्याय पाउँछन्।
म पहाडको, ऊ हिमालको, ऊ तराईको भन्ने राम्रो काम गर्ने मान्छे जहाँको पनि राम्रो हुन्छ।
कोही हिमाली, कोही पहाडी, कोही मधेसी।